पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बनाउँदा 10 देखि 15 अर्ब भ्रष्टाचार भएको उपसमितिले निष्कर्ष निकाल्यो र नागरिक उड्डयन प्राधिकरणको डिजीलाई निलम्बन गर्नुपर्छ भनेर पनि उसले भन्यो। तर आजसम्म डिजीलाई निलम्बन गर्न सक्ने ताकत दुई तिहाईको सरकारसँग छैन, गरेको छैन। अचम्मको कुरा त्यहाँनिर छैन, म अचम्मको कुरा भन्दैछु है। पूर्व पर्यटन मन्त्री प्रेम आलेले के भन्नुभयो भन्दा पोखरा विमानस्थल त ट्रेलर मात्र हो, फिल्म त भैरवा विमानस्थलमा देखिन्छ, त्यहाँ झन् यो 10-15 अर्बभन्दा बढी भ्रष्टाचार भएको छ भनेर पूर्व पर्यटन मन्त्रीले नै भनिसक्नुभयो। यो पनि अचम्मको कुरा होइन। अचम्मको कुरा अब के हो भन्दा अहिले प्रधानमन्त्री ओली हुनुहुन्छ, यति अर्ब भ्रष्टाचार भएको भनेर उपसमितिले प्रतिवेदन बुझाइसक्यो, तर कोही माथि पनि छानबिन भएर, कोही माथि पनि कारवाही भएर कोही पनि जेल जाँदैन, किनभने प्रधानमन्त्री केपी ओली हुनुहुन्छ। बरु आफ्नो मान्छेहरू जोडिएको छ भने फ्याटफुट यति बेला बचाइहाल्नुहुन्छ, तर उहाँले कारवाही गर्नुहुन्न, किनभने 33 किलो सुन प्रकरणको प्रतिवेदन पनि गायब भयो उहाँकै पालामा, सुनकाण्डको प्रतिवेदनहरू गायब भयो उहाँकै पालामा, अस्ति भर्खर टियुको जग्गा हिनामिना भएको प्रतिवेदन पनि आजसम्म गायब छ, सार्वजनिक गरिएको छैन। यस्ता त कति गायब भए, कति गायब भए, बाहिर ल्याइँदैन। अरू कुरै छोडिदिनुहोस् न, सरकार गठन भएको एक महिनाभित्र मन्त्रीहरूको प्रधानमन्त्रीको सम्पत्ति सार्वजनिक गर्नुपर्ने आजसम्म 10 महिना भयो उहाँहरू आफ्नै सम्पत्ति सार्वजनिक गर्नु भएको छैन। भनिसकेपछि अचम्मको कुरा चाहिँ यो हो कि जति नै खर्ब भ्रष्टाचार भए पनि उहाँहरू कारवाही गर्ने पक्षमा हुनुहुन्न, बरु आफ्ना मान्छे परेका छन् भने झ्यापझुप झ्यापझुप बचाइहाल्ने।